किता नम्बर 732 को क्षेत्रफल निकाल्छौँ।
अगाडि यसलाई 90 डिग्रीमा राख्नुपर्छ है, चौडाइ नाप्दा।
अलिक साह्रो बोल्नु। 90 डिग्रीमा
90 डिग्रीमा राख्दाखेरि यसको यो चाहिँ
कति आयो? पेनले देखाउनु त।
एट के अरे 18.6।
18.6। ल 19 भएको छैन है। नमस्ते, म भुवन थापा। आज म यो भिडियोमा ओरिजिनल नक्साबाट जग्गाको क्षेत्रफल कसरी नाप्ने भन्ने विषयमा यो भिडियो बनाउन गइरहेको छु। तपाईले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्, तपाईले बुझ्नुहुन्छ। यदि तपाईँ जग्गा किन्नु हुँदैछ भने तपाईले आफैले ओरिजिनल नक्सामा कति जग्गाको क्षेत्रफल रहेछ भनेर आफैले नाप्न सक्नुहुनेछ। योभन्दा अगाडिको भिडियोमा मैले बाटो कत्रो छ कसरी नाप्ने भन्ने विषयमा भिडियो बनाएर अपलोड गरेको छु। त्यो भिडियोलाई अवश्य हेर्नुहोला। तपाईले कति फिटको बाटो छ भन्ने आफैले चेक गरेर तपाईले हेर्न सक्नुहुनेछ। र अब आउने भिडियो म किता नम्बर कसरी चेक गर्ने भन्ने विषयमा भिडियो बनाउन गइरहेको छु, किनकि धेरै मान्छेहरूले किता नम्बर हेर्न नजानेर पूर्जा नक्सामा आफ्नो किता नम्बर हेर्न नजानेको हुनाले आज धेरै अप्ठ्यारो पाउनु भएको छ। र तपाईँलाई म कसरी किता नम्बर हेर्ने, आफ्नो सही जग्गा हो कि होइन भनेर कसरी थाहा पाउने भन्ने विषयमा म भिडियो बनाएर अपलोड गर्नेछु। र मेरो अरू पनि भिडियोहरू छन् जुन बिघा, कट्ठा, धुर, रोपनी, आना, पैसा, दाममा कति स्क्वायर फिट हुन्छ, एउटा घर बनाउँदा कति जग्गा चाहिन्छ, ती सबै भिडियोहरू मैले अपलोड गरिसकेको छु। ती भिडियोहरू पनि हेर्नुहोस्। यदि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस् र बेललाई क्लिक गरिदिनुहोस्। आउने दिनमा अपलोड गरेको भिडियोको नोटिफिकेसन तपाईँले पाउनुहुनेछ। र अरू पनि मैले धेरै भिडियोहरू अपलोड गरिसकेको छु जुन सस्तो खेत, सस्तो जग्गा, सस्तो घडेरी, ती भिडियोहरू पनि हेर्नुहोस्। लाइफमा हामी सबैलाई एउटा घर चाहिन्छ र एउटा घडेरी ढिलो छिटो किन्नु नै पर्छ। यदि तपाईँ मेरो रेगुलर भ्युवर हुनुभयो भने मेरो सबै भिडियोहरू हेर्न सक्नुहुनेछ र आउने दिनमा अपलोड गरेको भिडियोहरू पनि हेर्न सक्नुहुनेछ। जग्गाको विषयमा तपाईँलाई धेरै कुरा थाहा हुनेछ र जहिले पनि जग्गा किन्नुहुन्छ तपाईँले कन्फिडेन्सको साथ सही जग्गा सही डिसिजन लिएर किन्न सक्नुहुनेछ। यति भन्दै आजको विषयतर्फ लाग्छु। प्लिज सबैले एउटा लाइक गरिदिनु होला। किता नम्बर 732 को क्षेत्रफल निकाल्छौँ।
अगाडि यसलाई 90 डिग्रीमा राख्नुपर्छ है, चौडाइ नाप्दा।
अलिक साह्रो बोल्नु। 90 डिग्रीमा
90 डिग्रीमा राख्दाखेरि यसको यो चाहिँ
कति आयो? पेनले देखाउनु त।
एट के अरे 18.6,
18.6। ल 19 भएको छैन है।
18.6।
पछाडि
अब B2
B2 breadth 2
breadth 2 B2 19 आएन, 18.8।
भनेपछि 19 आयो।
यो पनि लाइनभन्दा यता 18.8 भनेपछि यसको
ल 18.8। ल 18.8 र B1 को 18.6 थियो, B2 को 18.8 भयो।
मिन चाहिँ कति हुने हो त 18.7
मिन 18.7
mm यो ब्रेथ भयो
ब्रेथ भयो।
होइन।
मिन चाहिँ दुईवटा प्लस गरेर अनि डिभाइड बाई 2।
यो दुईटा प्लस गरेर डिभाइड बाई 2 गर्ने हो।
अब अर्को लेन्थ,
अब L1
लेन्थलाई गरौँ। कति आएछ? 25 आएछ।
छैन, 24.8 24.8 24.8
24 टाइमदेखि हाल्नुभयो। 2.5 भनेको 25 भयो, 25 mm हुन्छ।
24.8 mm
अब अर्कोपट्टिको लेन्थ टूमा हेर्नुहोस् 1, यसमा कति आएको छ भने यसमा 24.5 आएको छ होला।
24.6
6 24.6
L2 24.6
6
mm। यसको मिन
मिलाउँछ 24 प्लस 8 24.6 प्लस गरेर त्यसलाई डिभाइड बाई 2।
27 mm। यो एल।
लेन्थको
अब यसको चाहिँ कस्तो हुन्छ भने यो म्याप, अब यसलाई चाहिँ थाउजन्डले
1000लाई डिभाइड गरेर मिटर निकाल्नु।
18.7, 18.7 divided by 1000 गरिहाल्नु। 18.7 divide by 1000
18.7 divided by 1000
equal to into scale 600।
into scale 600।
600 scale चाहिँ मान हो, जुन 50 देखेको छ होला, मान माथि लेखेको छ होला, यो मान हो है।
ठिकै छ।
यहाँ लेखिदिएको चाहिँ स्केल 1 इन्चबाट
वान इन्च बराबर 50 फिट भनेको 1:600 स्केलमा, त्यही 600 यो हो।
600।
अब यो मिटरमा निक्लिन्छ, यो मिटरमा निक्लिन्छ।
यो मिटर निक्लिन्छ, meter
यसलाई फिटमा लाँदाखेरि into
into 3.2808, 2808
3.2808 is equal to यति फिट निक्लिन्छ।
equal to अनि निकाल्नु। अब अर्को
अब यो चाहिँ के हो त भन्दाखेरि ब्रेथ,
ब्रेथ, अब लेन्थको
लेन्थको पनि त्यस्तै हुने भयो।
24.7,
24.7 by 1000 into 600, यो मिटरमा आयो,
1000 into scale 600 meter निक्लिन्छ। अनि मिटर निक्लेपछि इन्टु 3.2808, यो चाहिँ फिटको।
इन्टु 3.2808 बराबर यति फिट आयो। ल अब निकालौँ।
क्यालकुलेटर कहाँ छ? 187 divided by 1000
0.7 into 600
into 600
into
into 3.2808,
3.808, 36,
36.8 आयो।
36.81 हो।
अर्को 24.7
24.7 divided by 1
divided by 1000 into 600,
into 6 into 3.2808,
808, 48.62 भयो, 0.62।
48.62।
ल अब
अब
area
area is equal to 36.81 into 48 62
1 8.62। अब इक्वल टु गरौँ
is equal to
36.81 .81
36.81 into
into 48.62,
48 point
62, 1789
17
89.70 70
89.7 square feet, feet square.
square feet 70 लेखिदिनु।
पर्दैन त्यो पछाडिको।
अब यसलाई डिभाइड बाई 182.25। अब धुरमा लगौँ
1789.70 0 हान्नु पर्दैन हौ त्यो पछाडि।
89.70 0 divided by
divided by आफ्नो 182.25,
182.25, 82.25। यहाँ पनि लेखिदिनु इन्टु धुर गरेर 89 182.25 गर्दाखेरि कति आयो?
0 बिघा 0 कट्ठा 9.8।
9.8 यति धुर आयो, 9.8। मलाई लाग्छ तपाईँले बुझ्नुभयो होला कसरी क्षेत्रफल निकाल्ने। यदि तपाईँले अझै पनि बुझ्नु भएको छैन भने ओरिजिनल नक्सा लिएर अफिसमा आउनुहोस्, म मेरो साथी इन्जिनियरलाई भनेर तपाईँको नक्सा चेक गर्न लगाउँछु, तपाईँलाई कुनै चार्ज लाग्दैन। यति भन्दै बिदा चाहन्छु। र यदि मेरो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस्, बेललाई क्लिक गरिदिनुहोस् र रेगुलर भ्युवरहरू सबैले कमेन्टमा thank you लेखिदिनु होला। मलाई थाहा हुनेछ तपाईँले मेरो भिडियोलाई हेरिराख्नु भएको छ भनेर। यसले मलाई धेरै खुसी दिनेछ र आउने दिनमा अझै योभन्दा राम्रो भिडियोहरू बनाउनेछु। Thank you. कुनै विषयमा तपाईँलाई यदि भिडियो बनाउनु भन्नु चाहनुहुन्छ भने कमेन्टमा लेख्नुहोस्, म त्यसको पनि भिडियो बनाउनेछु। Thank you, bye.